कोरियामा टिकटक आइडी मोनिटाइज गरेर एक महिनामा 1 लाख 1.5 लाख रुपियाँ नेपाली बराबरको पैसा चाहिँ इन्कम गर्न सकिन्छ। तपाईँहरू यो कुरामा विश्वास गर्नुहुन्छ? पक्कै पनि तपाईँहरूलाई यो कुरामा विश्वास नलाग्न सक्छ, किनभने तपाईँहरूले चाहिँ आफ्नो टिकटक आइडी मोनिटाइज गर्नुभएको छैन होला, इन्कम गर्नुभएको छैन होला। त्यसै गरी तपाईँहरूको साथी सर्कलमा चाहिँ टिकटक आइडी मोनिटाइज गरेर महिनामा 1 लाख 1.5 लाख रुपियाँ कमाउने साथीहरू चाहिँ तपाईँको हुनुहुन्न होला र तपाईँलाई विश्वास लाग्दैन। तर मेरो साथी सर्कलमा चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ कोरियामा रहेर अहिले टिकटक आइडी मोनिटाइज गरेर चाहिँ एक महिनामा पनि 1 लाख 1.5 लाख रुपियाँ पैसा चाहिँ कमाइराख्नु भएको छ। सो उहाँ मात्रै होइन कि कोरियामा चाहिँ अहिले धेरै कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ जसले चाहिँ मजाले इन्कम गरिराख्नु भएको छ। मेरो साथी सर्कलमा चाहिँ 1 लाख 1.5 लाख कमाउने हुनुहुन्छ भनेदेखि अरू पनि हुनुहुन्छ होला त्योभन्दा बढी कमाउने व्यक्तिहरू। कोरियामा आजभोलि कन्टेन्ट क्रिएटरहरू धेरै हुनुहुन्छ र उहाँहरूले चाहिँ टिकटक आइडी मोनिटाइज गरेर राम्रो इन्कम गरिराख्नु भएको छ। सो कतिपय साथीहरूले चाहिँ भन्नुभएको छ होला, सो पनि गर्नुभएको छ होला, पैसा आएन कति कमायो भनेर भन्ने। कतिपय साथीहरूले चाहिँ भन्नुभएको छैन होला कति पैसा कमाइ भएको छ भनेर। सो तर कोरियामा चाहिँ तपाईँले टिकटक आइडी मोनिटाइज गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ होइन। महिनामै 1 लाख 1.5 लाख रुपियाँ कमाउने व्यक्तिहरू पनि हुनुहुन्छ। सो म स्वयं आफूले देखेको छु। सो तपाईँहरू पनि आफ्नो टिकटक आइडी मोनिटाइज गर्नुहोला र राम्रोसँग इन्कम गर्नुहोला।